जनताको ढाड सेक्ने गरी यही 8 गते डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपियाँले वृद्धि गरेर मट्टीतेल र डिजेलको 163, पेट्रोलको 180 र खाना पकाउने एलपी ग्यासको 200 रुपियाँले वृद्धि गरेर 1800 रुपियाँ पुर्याएको छ। र आजभन्दा झन्डै 11 महिना अगाडि पेट्रोलको मूल्य 102 रुपियाँ थियो 2078 साल असारमा। त्यसै गरी डिजेल र मट्टीतेलको 88 रुपियाँ थियो भने खाना पकाउने एलपी ग्यासको 1385 रुपियाँ थियो। र नेपाल सरकार र नेपाल आयल निगमले नेपाल सरकार घाटामा छ, आयल निगम घाटामा छ भनेर भनिराखेको र गत वर्षमा आयल निगमबाट मात्रै 98 अर्ब रुपियाँ राजस्व र करको रूपमा सङ्कलन गरेको र यही चालु आर्थिक वर्षमा 9 महिनाको अवधिमा 33 अर्ब घाटा भनेर आयल निगमले भनिराखेको स्थितिमा तर 85 अर्ब रुपियाँ नेपाल सरकारलाई फाइदा भएको, तर त्यो 85 अर्ब रुपियाँ फाइदा भएको कुरो चाहिँ यो बाहिर ल्याइएको छैन। र के भनिन्छ भने इन्डियामा भन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटी छ भनेर भनिन्छ र घाटा छ भनेर आज भनिराखिएको छ। 170 रुपियाँ चान्चुनमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि 14 रुपियाँ चान्चुन घाटा छ भनेर भनिराखेको स्थिति छ। र यसै सन्दर्भ र यसै सेरोफेरो पेट्रोलियम पदार्थको मूल्यवृद्धिले खाद्यान्न, खानेतेल, लत्ता कपडा, यातायात सबै कुरामा स्वतः मूल्यवृद्धि हुन्छ। र आजदेखि यातायातमा मूल्यवृद्धि भइसकेको छ, खाद्यान्नमा, खानेतेलमा व्यापक रूपमा मूल्यवृद्धि भएको छ। जनता दुई छाक हातमुख जोड्न समेत नसक्ने स्थितिबाट जनता गुज्रिराखेका छन्। र त्यसो हुँदाखेरि अहिले नेपाली जनताप्रति यो सरकारले घात गरेको छ, यो सरकार नेपाली जनताप्रति जवाबदेही छैन भन्ने कुरो त पुष्टि भइसकेको छ। र अहिलेको सरकार, यो सत्ता र यो व्यवस्था नेपाली जनताप्रति जवाबदेही छैन र जनताप्रति जिम्मेवार छैन भन्ने कुरो यो पुष्टि भइसकेको छ। र अब यसको विकल्प के हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको आयोजनामा, केन्द्रीय कार्यालयको आयोजनामा आज अहिलेको समसामयिक महँगी लगायतका विषयहरूलाई लिएर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। र यहाँ अहिलेका समसामयिक विषयवस्तुहरू र त्यसै गरी जनताका जनजीवनमा परेका समस्याहरू, राष्ट्रियतासँग जोडिएका मुद्दाहरू, जनतन्त्र र जनजीविकासँग जोडिएका यी तमाम मुद्दाहरूको विषयमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका नेतृत्व अध्यक्ष कमरेडले अहिले राख्नुहुनेछ। र म अब औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनु हुनको निम्ति म देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष र त्यसै गरी महासचिवज्यूलाई म यहाँ आसन माथि आसन ग्रहणको निम्ति उहाँहरूलाई यहाँ आग्रह गर्छु। र त्यसै गरी औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालनको निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव कमरेड परी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।